Striking 17 की, स्ट्राइकिङ 17 की, स्ट्राइकिङ 17 की।
जय जय।
धन्यवाद।
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू होइन, आज चाहिँ अब म कहाँ जानु आँटेको होला है, अनि रेडी भइरहेको छु। अनि खासमा चाहिँ अब मेरो अब हस्बेन्डको अब पल्टनको चाहिँ आज चाहिँ अब राइजिङ डे छ नि त होइन। पोहोर पनि मैले भ्लग बनाएको थिएँ, पोहोर चाहिँ रोहिणीमा थियो अनि हामी त्यहाँबाट यहाँ घरबाट गएको थियौँ। अनि पोहोर त मेरो हस्बेन्ड पनि आउनुभएको थियो। अनि आज चाहिँ अब राइजिङ डे हो। आज चाहिँ यहाँनिर मिरिकमै अब हाम्रो अब आफ्नै ठाउँमा यहाँ आफ्नो छेउमै नै होइन, यहीँनिर के भन्छ अब यहाँ टुरिस्ट लज अब युथ होस्टेल भन्छौँ हामी, त्यहाँनिर मनाएको छ। सो त्यही भएर चाहिँ अब हामी जानु आँटेको, निस्किनु आँटेको। अनि मेरो बहिनी पनि छ होइन, नानीहरू सबै नै रेडी भइरहेको छु। अनि त्यसको लागि चाहिँ अब मैले आज बिहानदेखि नै भ्लग स्टार्ट गरेको छु। अनि साथीहरू होइन, अब मैले चाहिँ आज चाहिँ अब धेरै मेरो बुढालाई मिस गरिरहेको छु, किनभने पोहोर चाहिँ अब सँगै मेरो हस्बेन्ड आउनुभएको थियो अनि हामी सँगै गएको नि त हो। अनि अब चाहिँ बहिनी हामी अनि छोरीहरू निस्किन आँटेको छौँ। अनि आजको पनि जति पनि अब मुमेन्टहरू छ त्यसलाई चाहिँ जति सक्दो क्याप्चर गर्ने कोसिस गर्नेछु, किनभने अब हस्बेन्ड टाढो छ होइन, उहाँले चाहिँ आजको सबै देखोस् न होइन, आजको हेरोस्। त्यही भएर अब हजुरहरूलाई पनि म सबै देखाउने छु आजको हो। र अब घरबाट निस्किन आँटेको, तर आजको हेर्नु न वेदर पनि पानीहरू पऱ्यो, अलिकति पानी परेकोले गर्दा चाहिँ अब हामी निस्केको छुइनँ हो। अब चाहिँ यहाँ घरबाट निस्किने हो। साथीहरू हेर्नुहोस् न ल। अनि साथीहरू हेर्नु न, पानी चाहिँ अहिले अलिकति रोकिरहेको छ हो। आजको वेदर चाहिँ यस्तो भयो र पनि बिहानदेखि पानी परेको, अहिले चाहिँ अब अलिकति पानी रोकिरहेको छ। अनि यहाँ हेलो गर्दैन नि, यो चाहिँ मेरो बहिनीको छोरी हो। अनि मेरो छोरा पनि रेडी भइसक्यो। अनि छोरी प्रायः त्यता हेरिदेऊ, मेरो छोरी हो, छोरी पनि रेडी भइसक्यो आजको लागि। अनि बहिनी यता हेरिदेऊ, ऊ मेरो बहिनी पनि आएको छ हो, अस्ति दार्जिलिङबाट आएको बहिनी। अनि यहाँ यी साथीहरू हेर्नु न कस्तो लथालिङ्ग भइरहेको छ। अनि रेडी भइसकेँ। आजको आउटफिट चाहिँ हेर्नुहोस् साथीहरू, यी मैले चाहिँ म बहिनीहरू चाहिँ एकदम साडी लगाइरहेको छु हो। आज त अब साडी लाएर नै जानुपर्छ आजको दिनमा त होइन। सो रेडी भइरहेको छौँ, अब चाहिँ हामी घरबाट निस्केको। अनि साथीहरू अहिले चाहिँ हामी यहाँनिर टुरिस्ट लज आइपुगिसक्यौँ हो, भर्खर आइपुगेको। अलिकति चाहिँ भिडियो बनाइराखौँ है। अनि होइन कतिजना अब धेरै टाढोबाट आउनेहरू त अब ढिलै हुन्छ होइन, बाटो धेरै अब लामो छ। सो त्यही भएर सबैजनाले चाहिँ उहाँहरूलाई नै अब पर्खिरहेको छ होइन, पर्खिरहेको छौँ।
नमस्कार छ सबैलाई। तपाईँहरू आइदिनु भएकोमा बहुत बहुत धन्यवाद। र यसरी हामी साथमै गेट टुगेदर गरेर हाम्रो स्ट्राइकिङ 17को नाम अझै कहाँ कहाँ पुगेको छ त्यो तपाईँलाई थाहा छैन, तर अल ओभर इन्डियाभरि पुगिसकेको छ। त्यस कारणले गर्दा हाम्रो यो स्ट्राइकिङको जति पनि रिटायर्ड पर्सन भनौँ या जसले पनि काम गरेर आइदिएकोमा बहुत बहुत धन्यवाद छ। र हाम्रो यो जति पनि स्ट्राइकिङ 17को सिनियर दाजु भाउजूहरूलाई पनि नमस्ते छ, किनभने हाम्रो यो स्ट्राइकिङ खडा गरेको नै उनीहरूले नै हो। त्यही उपचार हामीले सिनियर दाईलाई पनि अलिक रेस्पेक्ट दिनुमा हामीले अलिकति प्रचलन गरिरहेको छौँ। त्यही भएर हामी अलिक सिनियर दाईहरूलाई चाहिँ रेस्पेक्ट दिँदै मै लगाइदिन्छु अब। यता दाइ। साथमा
यहाँबाट भिडियो सबैजना।
बोल आमाहरूलाई पछाडि
आउनुहोस् न।
नमस्ते।
ल
हजुर आइपुग्नु भएन,
बिचरा हाम्रो स्ट्राइकिङ 17 को पुरानो सबभन्दा दाजु भाउजूहरूलाई पनि हामीले रेस्पेक्ट दिँदै उनीहरूलाई खदा अर्पण गर्दैछौँ। बहुत बहुत धन्यवाद। यसरी हामी यसरी नै सबैजना एकत्रित भएर यसरी हाम्रो जुन चाहिँ स्ट्राइकिङ 17को जुन हामीले आफ्नो जन्मदिन गर्दैछौँ, यसमा सबै आएकोमा बहुत बहुत धन्यवाद छ। यो हाम्रो जुन चाहिँ स्ट्राइकिङ 17को यो 37मा 47 जन्मदिवस हो। यसको बाद जुन चाहिँ हाम्रो अझै हुँदै जान्छ 48, 49, 50मा चाहिँ अझै भव्य गर्ने विचार छ हामीलाई। त्यसमा चाहिँ सबैजना आउने सहयोग गरिदिनु होला, किनभने कतिजना विचारहरू आफ्नो परिस्थितिले गर्दा केही कुरो हुन्छ, त्यही भएर आउनु सकेन। तर पनि हामी यतिजना भित्रमा गयौँ। अब बिचरा हाम्रो दुईजना सिनियर दाइहरू लु हेर्नुहोस् सबैले लु उठिदिउँ होला एकछिन, र नानीहरू सबै आउनुहोस्। जुनियर भाइहरू हो सबभन्दा, सबै जति पनि जुनियरहरू सबभन्दा सिनियर हाम्रो। लु लु ओके, दुईजना खेलाइदिन हो। लु लु सबैले है, लु है बहुत बहुत तपाईँहरू सिनियर भएको उसमा बहुत बहुत धन्यवाद छ आइदिएको। लु अब चाहिँ अब यो आस्ते आस्ते है उयो गरिदिनुहोस् भाउजू, बस्नुहोस्, ज्यादा बोल्ने होइन।
काटेर नानीहरूलाई बाँडिदिनुपर्छ।
भानु भाइ यहाँ सबै दाजु भाउजूहरू भाइ एकता चाहिँ स्ट्राइकिङ 17 को चाहिँ जय भन्नु होला है। स्ट्राइकिङ 17 कि स्ट्राइकिङ 17 कि स्ट्राइकिङ 17 कि धन्यवाद।
जय जय।
अब घरमै बाँटे पनि हुन्छ होला।
नानीहरूले केक, हाम्रो प्रज्ञान भाइले पनि केक खान आँटेको छ है है। लु मेन्दो मेन्दो पनि बस्छ। सो साथीहरू होइन, हाम्रो हातमा केक पनि आयो। अनि अब चाहिँ फोटो खिच्न आँटेको होइन, ग्रुपिङ सबैजना, अनि यहाँनिर सबैजना हुनुहुन्छ। अब लेडिजहरूको पहिला ग्रुपिङ फोटो है। अब चाहिँ फोटो खिच्न आँटेको छ। हजुर हात पुस्नु भयो? उहीँ टिस्यु पेपर उहाँ बाई उहाँ छ, उयोले पुछ त। ऊ
भयो ल एकछिन एकछिन।
हजुर हजुर भयो भयो। अनि साथीहरू होइन, धेरै बादमा चाहिँ मैले मेरो साथीलाई भेटेको छु है। हामी कति वर्षमा भेटेको?
12-13 वर्ष बादमा चाहिँ हामी दुईजना चाहिँ भेटघाट भएको, पहिला जम्मूमा सँगै बसेको है। दुईजना गफ गर्दैछौँ हामी भेटघाट भएर है। अझै छ गफ गर्नु धेरै हो। फोटो है, सबैजना फोटो सेसन हुँदैछ, एकदम फोटो खिच्दैछ हो। अनि सबै जो जो अब हस्बेन्ड वाइफ आउनुभएको छ उहाँहरू चाहिँ जोडी जोडी खिच्दैछ। सो गाइज होइन, अहिले चाहिँ हामी अब यहाँनिर भित्र के केहरू खाएर यहाँनिर बाहिर आइरहेको छौँ हो। पुरा गरम भयो नि त, सो त्यही भएर यहाँनिर बाहिर छौँ। गरम त अब हपप भयो नि। यहाँ मेरो साथी है, मिरिक टुरिस्ट लज। हाँ मेरो छोरी प्रज्ञान हेलो भन्दैछ। अनि साथीहरू होइन, अहिले चाहिँ अब सबैजना हामी यसो बाहिर निस्किरहेको छौँ। अब भित्र धेरै गरम पनि भयो हो। अनि यसो अब अहिले वेदर पनि बाहिर अलिक राम्रो भयो। अघि पानी धेरै परिरहेको थियो, अहिले चाहिँ रोकियो। सो त्यही भएर सबैजना बाहिर निस्केर कसै आफूले फोटोहरू पनि सुट गर्नुहुँदैछ हो। अनि म चाहिँ अब यसो भिडियोहरू गर्दैछु सबैजनाको। प्रज्ञान भाइले, प्रज्ञान भाइको साथी है दुईजना। औ दुईजना मिलेछ धेरै अहिले त हो। नानीहरू त्यस्तो एकैछिनमा मैला पार्छ हौ। जाउँ भित्र आऊ। भ्याउँछ भ्याउँछ भ्याउँछ। यतै
Thank you so much.
ए यता गाना गाउँदै त्यता।
उहाँले गीत गाउन सक्नुहुन्छ।
ए झन्डै गिरी।
हंसते हुए दीवाने जल जाएंगे, अरे सर के समा से उनके गले परवाने जब जाएंगे, रह जाएगी यादों के धुआं, कल हम कहाँ तुम कहाँ, तो रह जाएगी यादों के धुआं, कल हम कहाँ तुम कहाँ। यम्मा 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 ये खूबसूरत समा, बस आज की रात है जिंदगी, कल हम कहाँ तुम कहाँ। अरे बस आज की रात है जिंदगी, कल हम कहाँ तुम कहाँ। Thank you.
अनि मामा पनि नखाने अरे। मेरो छोराले मामा पनि खाँदैन अरे। बहिनी अलिकति ल, अलिकति भिडियो बनाउँछु ल।
उसले चाहिँ बेलुन निकाली माग्दैछ प्रज्ञानले चाहिँ है। अलिक पर जानु त, उसले बेलुन माग्दैछ हौ, दिँदा हुन्छ होला हौ है, दिँदा हुन्छ होला। ल न कुन पक्रिनु न अन्त, लु न, तिमीले बेलुन मागेको होइन न, निकालिदिएको छु, लु लिनुहोस्। उसले बेलुन माग्दैछ न, पक्र लु। सो गाइस होइन, हामीले चाहिँ खानापिनाहरू सबै खाइसकिसक्यौँ हो। अब यहाँनिर हुँदैछ अब उयोहरू होइन, सबै प्रोग्रामहरू। अनि मैले चाहिँ प्रायः भिडियोहरू चाहिँ बेसी गरिनँ, किनभने चाहिँ प्रायः यहाँनिर चाहिँ के थियो भन्दा चाहिँ गाना बज्दा चाहिँ अब कपिराइट भेट्छ भनेर मैले बेसी भिडियोहरू चाहिँ गरेको छुइनँ हो। अनि यहाँ अहिले चाहिँ हामीले खानाहरू भर्खर लिइसकेको। अनि यहाँ बहिनीहरू यहाँ छ। अहिले चाहिँ अब म्युजिक बन्द भएको बेलामा चाहिँ अलिकति बोलिहालेको सबैजना होइन। कतिजना चाहिँ अब फर्किनु पनि हुन्छ अरे, किनभने फेरि गार्डनहरू यताउता घुम्नेहरू रहेछ नि त। अब टाढोको त प्रायः अब नयाँ ठाउँमा आएपछि त घुम्छ हो। सो यी यहाँ सबैजना होइन के केहरू गर्नुहुँदैछ यताउता हो।
लु बहिनीको के अरे, बहिनीको यसलाई च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला तपाईँहरूले पनि है। हाम्रो आज 47 राइजिङ डेको उपलक्ष्यमा है हामी तपाईँहरूको सबैलाई शुभकामना भन्न चाहन्छौँ।
हजुर
तपाईँहरूले पनि के भन्न चाहनुहुन्छ कि है।
हजुर हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै है। सो अनि नानीहरू, प्रज्ञान यहाँ के भन्नुहुँदैछ, यहाँ आउनुहोस्, बोलाउनु हुँदैछ अङ्कलहरूले। हजुर नेक्स्ट मन्थ आइपुग्नुहुन्छ। हजुर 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 हजुर। अनि साथीहरू होइन, यहाँनिर अब यो उयसको यहाँ डुवर्समा चाहिँ हेर्नु न के रहेछ, राजीव गान्धी, ए राजीव गान्धीको स्ट्याचु मूर्ति रहेछ यहाँ। हेर्नुहोस् न, टाउको मात्रै रहेछ तर है, भारी रहेछ। हाम्रो नानीहरूले हेरेको हेर नि यहाँ छेउबाट। ए अँ, त्यो तल नाम लेखेको पनि नबुझ्दो रहेछ नि त, आँखाहरू त्यस्तो भएको रहेछ हौ है। राजीव गान्धी भनेको त होइन रहेछ। सो गाइज होइन, अहिले चाहिँ हामी मोटेल आइरहेको छु। मोटेल चाहिँ यहाँनिर अब मेरो साथी होइन भानु र उसको अब वाइफ, ऊ चाहिँ साथी हो नि त मेरो। अनि उनीहरू अब सबै अब धेरै साल बाद मैले अघि भ्लगमै भने अरे भेटघाट भएको हो। अनि त्यही भएर चाहिँ अनि उनीहरूकै गाडीमा चाहिँ हामी यहाँनिर मोटेलमा आइपुग्यौँ। यहाँनिर यसो उनीहरूलाई चाहिँ अब यो जग्गामा चाहिँ अब नयाँ ठाउँमा चाहिँ घुमाउनु लिएको, अब उनीहरू त आएको छैन अरे नि त यता कि। अनि हामी चाहिँ त्यहाँ पर अब उयोबाट चाहिँ आइसक्यौँ होइन। अहिले चाहिँ हामी मोटेल आइपुगेको छौँ नि। आजको वेदर चाहिँ यस्तो मजाको यस्तो भइरहेको छ हो। मोटेलको वेदर आजको। दुईजना त म्याचिङ पाएको रहेछ, अहिले देख्दैछु त। ऊ नानु यहाँ छ, छोरी उसको ठुलो छोरी है, हाम्रो छोरी नाना खै प्रज्ञा ए मेन्दो। अनि अहिले चाहिँ हामी यहाँनिर बोकार गुम्बा आइरहेको छौँ हो। यहाँबाट फोटोहरू, यहाँबाट आज छाङछुङ भएर मजाको देख्यो तल तल चाहिँ अहिले चाहिँ तल। हेलो साथीहरू, अनि भर्खर घर आइपुगेको हो। अनि आजको दिन चाहिँ अब यति धेरै राम्रोसँगले बित्यो, मजा आयो होइन। अनि आज चाहिँ अब मैले तपाईँहरूलाई अघि राम्रोसँगले त्यहाँनिर भ्लगहरू पनि मैले गर्नु पाइनँ हो, मोमेन्टहरू क्याप्चर गर्ने कोसिस त गरेको छु, अलिअलि अब गरेको छु। अनि आज चाहिँ अब होइन हाम्रो यो मेरो हस्बेन्डको पल्टनको चाहिँ अब आज चाहिँ अब उयो थियो नि त, यो राइजिङ डे थियो होइन।
47th rising day celebration थियो होइन, धेरै मजा आयो। अनि धेरै साल बादमा चाहिँ मैले आफ्नो साथीलाई पनि भेटेँ अब होइन, नितु। अब पहिला त अब हामी पहिला पल्टनमा पनि अब हामी जम्मूमा पनि अब भेटघाट भएको, त्यहाँदेखि चाहिँ नभेटेको थिएँ होइन, झन् अब 12-13 साल भएको थियो होला। अनि 12-13 साल बादमा चाहिँ साथीलाई पनि भेटेँ, धेरै खुसी लाग्यो, मजा आयो होइन। हामीले चाहिँ धेरै इन्जोयहरू पनि गरेँ। तर आजको दिनमा चाहिँ मैले मेरो बुढालाई चाहिँ धेरै मिस गरेँ है। ऊ भएको भए त कस्तो मजा आउँथ्यो होला। अब मेरो हस्बेन्डले त साथीहरू पनि सबैजना भेटहरू हुन्थ्यो हो, भेट्थ्यो। तर पोहोर त अब आउनुभएको थियो, पोहोर त आउनु भएर चाहिँ अब हामी सँगै तल अब पोहोर चाहिँ अब रोहिणीमा थियो नि त होइन, त्यहाँनिर पोहोर त अब म फर्स्ट टाइम गएको, कतिजना त्यति चिनाजानाहरू पनि थिएन, बोलाचालाहरू पनि भएन, किनभने अप्ठ्यारै हुन्छ नि त होइन। फर्स्ट टाइम अब देखेको मान्छेहरूसँग त बोल्नु ओर्नु अब कतिजनासँग त्यस्तो बातचित चाहिँ भएन। अनि योपालि चाहिँ थुप्रै हामी साथीहरू चिनाजाना भयौँ हो, मजा आयो, थुप्रै साथीहरू चिनाजाना भयौँ अरे। अनि पोहोरको भन्दा चाहिँ अलिकति मान्छेहरू चाहिँ अलिकति कम्ती लाग्यो। हुनु त अब सबैको आफ्नो प्रब्लम परिस्थितिहरू हुन्छ, कति अब टाढो होला, जस्तो अब मेरो हस्बेन्ड पनि आइपुग्नु भएन हो। सो साथीहरू आजको भ्लग कस्तो थियो म यति भन्दै मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनुहोस् होला। अनि हजुरहरूले मलाई इन्स्टाग्राम अनि फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। अनि मेरो त्यो इन्स्टाग्राम अनि फेसबुकको लिङ्क चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलको मुनिपट्टि देखिहाल्नुहुन्छ। सो साथीहरू यति भन्दै म मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see in the next vlog.
सानसानो नानीहरूलाई गर्थ्यौँ यो।
ना।
सन्दीपलाई पठाइदिनु उता। तिमी हाम्रो भाउजू यो माथिबाट गरेको भने केही छैन।